मित्रहरु, एक पटकको कुरा हो, एउटा गाउँमा तीन भाइ छोराहरु आफ्ना आमा बाबुसँगै बस्थे। तिनका आमाबाबुहरु बितेपछि तिनै भाइहरूले सल्लाह गरे, अब के गर्ने होला? तिनीहरू तिनैजनाले फरक फरक दिशामा गएर काम गर्ने विचार राखे। आफ्नो भाग्य अनुसार जस्तो हुन्छ त्यही गर्ने भन्ने निर्णय पनि भयो। अलि अलि उनीहरूको खेती थियो, जमिन र एउटा घर थियो। जे जे उनीहरूसँग थियो सबैलाई बेचेर सुन किने अनि त्यसलाई तीन भाग लगाएर बाँडे। सल्लाह बमोजिम तिनैजना हिँड्ने भए। 5 वर्षपछि यही ठाउँमा भेट्ने है भनेर निधो पनि गरे। त्यसपछि आफ्नो आफ्नो भाग्यलाई हेरौँला भनेर तिनै भाइ आ-आफ्नो दिशालाई पक्रेर बाटो लागे। एक भाइ चाहिँ भक्तिभाव भएका व्यक्ति थिए। उनले आफ्नो कुटीमा एउटा सानो मन्दिर बनाए। त्यसमा सुनलाई सजाएर राखे। दिनदिनै त्यसको पूजा प्रार्थना गरेर भन्दथे, हे सुन, तिमीमा बडो शक्ति छ, तिमी मेरो दरिद्रतालाई भगाउन सक्छौ। उनको अवस्था भने दिनदिनै बेहाल भइरहेको थियो। उनीसँग लगाउने लुगा पनि थिएनन्। उनले भिख मागेर खानाको प्रबन्ध गर्नु परिरहेको थियो। तर पनि उनले सुनलाई अति श्रद्धापूर्वक भक्ति गरिरहन्थे। अर्को भाइ लेखक थिए। उनले एउटा दराज बनाए, त्यसमा सुनलाई राखे अनि सुनका बारेमा किताब लेख्न सुरु गरे। सुन कति राम्रो हुन्छ, सुनबाट मानिसले के के मात्र पाउँदैन र सुनबाट के के सम्भव हुँदैन। सुन त भगवानको अद्भुत then हो। यसमा मेरो दरिद्रतालाई हटाउन सक्ने क्षमता छ। उनले सुनका बारेमा ठूला ठूला किताब लेख्न सुरु गरे। उनको पनि त्यही हालत भयो। लाउनका लागि लुगा भएन, खानाका लागि भिख माग्नु पर्ने भयो। तर उनी किताब लेख्नमै व्यस्त थिए। तेस्रो भाइ पनि अर्कै दिशातर्फ गएका थिए। उनले यसो सोचे, यो सुनलाई राखेर के फाइदा? उनले सुनलाई बेचिदिए। सुन बेचेर प्राप्त भएको पैसाबाट एउटा ठूलो खेत किने। खेतका लागि गोरु र हलो किने। त्यसपछि उनले आफ्नो खेतमा खुब मेहनत गरे। अन्न बाली पाकेपछि उनले आफूलाई चाहिने जति अन्न राखेर बाँकीलाई बेचिदिन्थे। यस्तो गर्दा गर्दै ती भाइ भने निकै धनी भए। उनले आफ्ना लागि एउटा नयाँ घर किने, नयाँ कार, नयाँ नयाँ कपडा किने। खानपिनका लागि पनि मिठा मिठा चिज किन्थे। 5 वर्ष बित्यो। तिनैजना दाजुभाइहरू बाचा अनुसार एकपल्ट भेट्ने मन भयो। सबैजना के कस्ता भइयो त भनेर तोकिएको ठाउँमा भेला भए। पहिलो भाइ, उनको लुगा फाटेको अनि टालेको देखिन्छ, कमजोर देखिन्छ, कपाल पनि लामो लामो छ। आफ्नो हातमा सुन सुन भनेर लेखेका सुनकै भजन गाइरहेका थिए। सुन, तिमी कति शक्तिशाली छौ, कति बलवान छौ, यस्तै यस्तै। पहिलो भाइसँग कुरा भयो, भाइ तिमीले के गर्यौ? उनले भने, मैले त मेरो सुन राख्नलाई एउटा सुन्दर मन्दिर बनाएँ। त्यस मन्दिरमा सुनलाई राखेँ। म दिनदिनै पूजा गर्छु। मलाई त विश्वास छ, एक न एक दिन मेरो सुनले मेरो दरिद्रतालाई हटाउनेछ। दोस्रो चाहिँ भाइको पनि हालत उस्तै थियो। पुरानो फाटेको कपडा, हातमा किताब बोकेका। उनले भने, मैले त एकदमै राम्रो दराज बनाएर त्यसमै सुन राखेको छु। मैले यो सुनका बारेमा धेरै किताब लेखेँ। मलाई त पुरा विश्वास छ, एक न एक दिन मेरो सुनले मेरो दरिद्रतालाई अवश्य हटाउनेछ। दुवै भाइ पछि अब तेस्रो चाहिँ भाइलाई सोधे, तिमीले सुनलाई के गर्यौ? उनले भने, मैले त पहिलो दिनमै आफूलाई पाएको सुनलाई बेचिदिएँ। दुवै भाइ एकदम आश्चर्यचकित भएर भने, बेचिदियौ? उनले भने, हो, मैले त बेचिदिएँ, त्यसबाट मलाई जुन पैसा प्राप्त भयो त्यसबाट मैले जमिन किने, घर बनाएँ, मेरो त दरिद्रता हटिसक्यो, मसँग त सबै थोक छ। त्यो सुनमा दरिद्रता हटाउने क्षमता थियो र मैले आफ्नो दरिद्रतालाई भगाएँ। मित्रहरु, त्यसैगरी मानिसको जीवन पनि एउटा सुन जस्तै हो, तर समय रहँदै हामी यसलाई कदर गर्न जानेनौँ। हामी आफ्नो भाग्य खोल्ने पर्खाइमा रह्यौँ, कोही आउँछ र हाम्रो भाग्य खोलिदिन्छ भन्ने सोच्छौँ। यही पर्खाइमा हामी पुरै जीवनलाई खेर फाल्छौँ। यो मानिसको जीवनलाई कसरी सदुपयोग गर्ने भन्ने कुराका बारेमा हामी कहिल्यै सोच्दैनौँ। मित्रहरु, आजको मोटिभेसनल भिडियो कस्तो लाग्यो? यदि भिडियो राम्रो लागेमा च्यानललाई लाइक, सब्सक्राइब, सेयर र कमेन्ट गर्न नबिर्सनुहोला।